आमाको 70औं शुभ जन्मोत्सवको अवसरमा उपस्थित किराँत धर्म साहित्य उत्थान सङ्घका अध्यक्षज्यू र अन्य
दुईटा माइक्रोफोन कता राखी पठायो?
हेर हेर कान्छा, हेर न कहाँ छ त्यहाँ।
सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू र श्रद्धालु भक्तजन मित्रहरू र संसार माध्यमबाट सुनिरहनुभएका राष्ट्रिय अन्तर्राष्ट्रियमा बस्नुभएका हाम्रा भक्तजन मित्रहरू र उपस्थित श्रद्धालु भक्तजन मित्रहरू, आज हामीले यो ठाउँमा गुरुआमाको 70औं शुभ जन्मोत्सवको अवसरमा उपस्थित भयौँ र हामीले आशीर्वाद पनि लियौँ। दहिया सीताबाट हामीले टीका ग्रहण पनि गऱ्यौँ र कार्यक्रम चाहिँ सम्पन्न आज लास्टमा हामीले सम्पन्न गर्दैछौँ। तर मित्रहरू, सधैँभन्दा नियमित कार्यक्रममा अगाडि बढ्दा बढ्दै
अनुहारमा लाइट
बढ्दा बढ्दै गुरुजीले
कम कस्तो छ? ठिक हो।
फागुन 3 गते गुरुआमाको जन्मोत्सवको दिनमा अचानक मलाई आज्ञा दिनुभयो। राम्रो सुन्नुहोस् है, तपाईँहरूले काम आउँछ। आज्ञा दिनुभयो केहेरसिं, अब हाम्रो भक्तजन मित्रहरूलाई, भक्तजनहरूलाई आशीर्वाद दिने मेरो इच्छा भएको छ र त्यो इच्छा पुरा गर्नुको लागि चाहिँ अब यो कार्यक्रम मिलाइदिनु पर्यो भन्ने खालको आदेश भयो। त्यो शब्द कसरी आयो भने म अचम्म भयो, म पनि विरक्त भएँ। केहेरसिं अन्सी गपो अदुमेची अदुमसेची अथोन आज्ञा भूमिका अन्सी पेक बर्दो त आशीर्वाद मिबिस्गे वा भक्तजन उछे बात त्यही हिसाब किताबले भन्नुभयो र म आफैमा छक्कै भइगएँ अनि सुर्ता पनि लाग्यो र म तुरुन्तै त्यो आज्ञा पाउनु साथमा यो यही स्टेजमा आएर मैले तपाईँहरूले घोषणा गरिदिएँ, भोलि अब 4 गते कार्यक्रम स्थगन गरेर 5 गते चाहिँ फेरि जम्मा भएर चाहिँ टिको सबै दहिया सीताबाट टिको ग्रहण गरेर गुरुआमाबाट टिको ग्रहण गर्ने भन्ने खालको चाहिँ सूचना आउट भएपछि तपाईँहरू आज देश विदेशबाट जम्मा हुनुभयो र आजको जम्मा उपस्थितिले हामीलाई धेरै खुसी लागेको छ र हामी आशीर्वाद पनि प्राप्त गरेका छौँ। यो आशीर्वादको महत्त्व के हो भन्ने कुरा चाहिँ तपाईँहरूले अब एक दुई दिनमा आफै मूल्याङ्कन गर्दै जानुहुनेछ। यो धेरै कुराहरू, यो देशको स्थिति अघि पनि गुरुजीले भनिराख्नुभयो, अहिले देशको स्थिति यो अब राम्रो ठिक छैन। ठिक नभएपछि गुरुजीले पहिला अङ्गरक्षाको लागि चाहिँ थेबाबुटी युमाबुटी भनेर अब गुरुको आज्ञाबाट हामीले निकालेर तपाईँहरूको हात हातमा, तपाईँहरूको उसो हात हातमा हामीले पुऱ्याइदिएको छौँ। र अहिले सब थेबाबुटीको वितरण 60,000 बराबर बिक्री भइसकेको छ र 60,000 हाम्रो भक्तजनहरूले घाट आफ्ना भित्रमा लगाइराख्नु भएको छ। अब त्यति मात्रै नभएर आज टिको ग्रहण पनि हामीले गरेका छौँ। त्यो टिको ग्रहण गरिसकेका छौँ। गुरुको चिन्ता के छ भने कसरी हाम्रो मान्छेहरूलाई चाहिँ बचाउँ, कसरी सुरक्षा दिउँ, यही हो गुरु र गुरुआमाको चिन्ता।
फोटो पनि हेर्नु न, फोटो पनि हेर्नु न। त्यो
त हामी कसैले बुझ्न सक्दैनौँ, स्थिति अप्ठ्यारो छ।
के काटिन्छ है।
त्यसैले अब देशमा हरेक किसिमको नारा जुलुस उठिरहेको छ, उता त्यता भइरहेको छ।
हाम्रो केटाकेटीहरू त्यस्तो आज त्यस्तो उसोमा चाहिँ साह्रै मगाउनु दिनु भएन भन्ने कुरा हो। आसी आमा थे अब यही कुरामा हामी चिन्ता लिनुपर्छ। र अन्तिममा मैले हिजो 3 गतेको आदेश अनुसार मलाई धेरै चिन्ता भएको थियो, तर गुरुजीले के भन्नुभएको छ भने केहेरसिंह धेरै केहेरसिंह यो माङहिम बनाइसक्नुपर्छ अनि सन्जीव मुलधुम चाहिँ छापिसक्नुपर्छ अनि त्यो माङहिम र सन्जीव छापिसकेपछि चाहिँ सबै भक्तजनहरू बोलाएर चाहिँ जिम्मा दिइराख्नुपर्छ है भन्नुभएको छ। त्यस कारणले अहिले माङहिम बनेको छैन, त्यसैले अलिकता त आयु छ होला हाम्रो भन्ने पनि आशा छ। र मित्रहरू, त्यसैले अब चङ्खो गर्ने दिन हुन्, होसियार हुने गर्ने दिन आयो, चङ्खो चतुर गर्ने दिन आयो। यहाँलाई जसरी भए पनि हिङलामी चाहिँ माङहिम माङ खाजोगेनु र आहिङालाहरू अदङसे भन्ने कुरो चाहिँ ठहर भइसकेको छ। त्यसैले सबैले हामी चङ्खो चतुर गरौँ। र मित्रहरू, अहिले हामीले तुम्मा यावा पूजामा हामीले चन्द्रकुमार शेर्माजीलाई हामीले सम्मान दियौँ। उहाँले 2036 सालमा पञ्चायतकालमा यस्तो अप्ठ्यारो समय अनुकूलमा यो हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घ दर्ता गरिदिनु भएको छ। उहाँको लगानी ठुलो छ। त अहिले म सुन्दैछु उहाँले पनि कहिले कहिले कता कता मिस्टेक पनि गर्नुहुन्छ, विरोध गर्छ, के भन्छ, गाली गर्छ, कलौज गर्छ। त उहाँ नभएको भए हामी यो ठाउँमा आउनु नसक्ने अवस्था थियो। र उहाँको लगानी धेरै भएकोले हामीले यावा पूजाको अवसरमा उहाँले हामीले सम्मान दिएको छौँ। र शेर्मा बाबुहाङ हो र भर्खरै मात्रै शेर्मा बाबुहाङले माङवाहाङमा माग गर्नुभयो, गुरु गुरुआमाकोलाई सम्मान गरेर माङवाहाङमा माग गर्नुभयो।
नचढ्नु ल, भिडियो नचढ्नु ल।
अहिले भर्खरै हामीले पान्चुम्याङबाट उहाँलाई आशीर्वाद दियौँ, माङवाहाङमा तुङ बिगुङ ल भनेर हामी आशीर्वाद दियौँ, त्यो लागु होस्। र यति भन्दै अब कार्यक्रम अन्त्य हुँदै गयो र आज विसर्जनको कुरा छ। त्यो विसर्जन हुनुभन्दा पहिला जति पनि यो हाम्रो यो मञ्च निर्माण, यो ध्वजा लिङ्गा सब निर्माण भएको छ, सबै यो हाम्रो जुन साउन्ड सेटहरू निर्माण भएको छ, यो आफ्ना आफ्ना सामान आफ्ना आफ्ना आफूले गरेको कामहरू भोलि दिनभरिमा सबै उठाएर यो झन्डाहरू पोलहरू उखालेर राखेर झन्डाहरू पोलहरू यो मञ्चहरू सबै उखालिदिनु पनि म यहाँलाई यो जुन संयोजक मित्रहरूले म अनुरोध गरेँ। र जो महाबत्ती बलिरहेको छ सेवा साहबहरूले यो उठाएर राम्रो सफा गरेर अब लुकाइदिनु पनि म अनुरोध गरेँ। त्यति भन्दै अब यहाँ सबै सहयोग गरिदिनु भयो, तपाईँहरू उपस्थित भइदिनु भयो, ढोल झम्टाहरू लिएर आउनुभयो, तपाईँहरूले सबैलाई आशीर्वाद दिँदै म धन्यवाद दिँदै आज यो गुरुआमाको 70औँ शुभ जन्मोत्सवलाई यहीँ विसर्जन भएको घोषणा गर्दै म पनि बिदा लिन चाहेँ। सेवाहरू तिहार।